नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। हामीले केही समय अगाडि अपलोड गरेको भिडियो जुन नेपालीहरूका लागि जापानमा कामदार भिसाको बारेमा थियो, उक्त भिडियो हेरेर तपाईहरूले विभिन्न कमेन्टहरू गर्नुभएको थियो। ती कमेन्टहरूमध्ये मुख्य मुख्य कमेन्टहरूलाई लिएर र यदि तपाई जापान कामदार भिसामा जान चाहनुहुन्छ भने तपाईहरूले नजानी नहुने कुराहरूलाई लिएर आज हामी यो भिडियो बनाउँदैछौँ। हामीले यस भिडियोमा विभिन्न प्रश्न र उक्त प्रश्नहरूको उत्तर तयार गरेका छौँ। साथीहरू, यदि तपाई अझै जापान कामदार भिसाको बारेमा जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यो भिडियो सुरु गर्नुभन्दा पहिला हामी तपाईलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, किनकि हामी तपाईहरूलाई यस्तै विभिन्न उपयोगी कुराहरूको जानकारी गराउँदै गर्नेछौँ। साथीहरू, अब हामी आजको भिडियो सुरु गर्न चाहन्छौँ। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, जापानले कति कामदार लान्छ त? जापानले 2019 देखि 2023 सम्म जम्मा 13,45,000 कामदार भित्र्याउनेछ। त्यसमा जापानले 9 देशबाट उक्त कामदारहरूको कोटापूर्ति गर्नेछ, जसमा नेपाल पनि हो। प्रश्न नम्बर 2 मा रहेको छ, जापान जानको लागि कति योग्यता चाहिन्छ त? जापानले दक्ष तथा अदक्ष कामदारलाई विभिन्न 14वटा क्षेत्रमा लाने भएको छ। उक्त कामदारहरूलाई स्ट्याटस 1, स्ट्याटस 2 गरेर विभाजन गरिएको छ। तपाईसँग शैक्षिक तथा कुनै कामको योग्यता छ भने तपाईलाई सजिलो हुनेछ। यदि तपाईसँग कुनै शैक्षिक योग्यता छैन भने पनि तपाई आफ्नो क्षमता अनुसारको काममा अप्लाई गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 3 मा रहेको छ, जापान जानको लागि कसरी अप्लाई गर्ने? जापान जानको लागि तपाई नेपालमा रहेको जापानिज एम्बेसीबाट अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाई काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाई रहेको सदरमुकामबाट पनि अप्लाई गर्ने व्यवस्था मिल्ने जानकारी पाइएको छ। प्रश्न नम्बर 4 मा रहेको छ, जापानी भाषा कुन ठाउँमा पढ्ने त? जापान सरकारले जापानी कामदारको लागि ल्याङ्ग्वेज सिलेबस तयार गरेको छ। उक्त सिलेबस जापानी ल्याङ्ग्वेज पढाउने इन्स्टिच्युटसँग हुन्छ। तपाई त्यही अनुसार पढ्न सक्नुहुन्छ। आजभोलि भने काठमाडौँ लगायत नेपालका विभिन्न इन्स्टिच्युटहरूले ल्याङ्ग्वेज क्लास सुरु गर्ने तर्खरमा र सुरु गरिसकेका छन्। यदि तपाई काठमाडौँभित्र हुनुहुन्छ भने तपाई स्क्रिनमा रहेको नम्बरमा फोन गरी बुझ्न सक्नुहुन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षित र अशिक्षितमा के फरक छ? यदि तपाई शिक्षित हुनुहुन्छ भने तपाई आफ्नो योग्यता अनुसार स्पेसिफाइड स्किल भिसा 2 को लागि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाई अशिक्षित व्यक्ति हुनुहुन्छ भने तपाई स्पेसिफाइड स्किल भिसा 1 को लागि अप्लाई गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, कति उमेर समूहकाले जापान जान पाउँछन्? जापान सरकारले 18 वर्षभन्दा माथिका उमेर समूहले जापान जान पाउँछन् भन्ने आधिकारिक जानकारी गरेको छ। तर म्याक्सिमम कति उमेर समूह भनेर तोकिएको छैन। म्याक्सिमम उमेर समूह तोकिने बित्तिकै हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। प्रश्न नम्बर 7 मा रहेको छ, कति पैसा लाग्छ? जापान जानको लागि कति पैसा लाग्छ? जापान कामदार भिसामा जानको लागि पैसा लाग्ने छैन। भाषा पढ्नको लागि र सेलेक्ट भइसकेपछि नेपालभित्रै प्रोसेसिङको लागि केही पैसा भने लाग्न सक्छ। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालबाट यो वर्ष कतिजना लान्छ? नेपालबाट 2019 सालमा जापानले कामदारको रूपमा कतिजनालाई लान्छ भन्ने प्रश्न छ। जापान सरकारले विभिन्न 9 देशबाट 5 वर्षभित्र 3,45,000 जना लान्छ। नेपालको भागमा हरेक वर्ष 8,000 देखि 10,000 जना पर्न सक्छन्। तर यो वर्ष कतिजना नेपालबाट लाने भनेर आधिकारिक जानकारी आइसकेको छैन। यसको जानकारी आउने बित्तिकै हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। प्रश्न नम्बर 9 मा रहेको छ, काम गर्न पाइने 14 क्षेत्र कुन कुन हुन्? तपाई विभिन्न 14 क्षेत्रमा अप्लाई गर्न सक्नुहुनेछ। ती हुन् कृषि, उड्डयन, भवन सरसफाई, निर्माण, इलेक्ट्रोनिक्स, फिसिङ, खाद्य तथा ब्याङ्क्वेट, खाद्य तथा पेय पदार्थ कम्पनी, हस्पिटल, औद्योगिक मेसिनरी, भौतिक उद्योग, नर्सिङ, जहाज निर्माण, भेहिकुलर व्यवस्थापन। यी 14 क्षेत्रमा तपाई जापानको लागि अप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, हामी यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। यदि तपाई जापान कामदार भिसाको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने कृपया यस भिडियोमा कमेन्ट गरिदिनुहोला र आगामी आउने भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनमा क्लिक गरिदिनुहोला भन्दै हामी यस भिडियोबाट बिदा लिन चाहन्छौँ। धन्यवाद, शुभ दिन।